नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तापमान वृद्धि, जलवायु वित्त र पर्वतका मुद्दा सम्बोधन गर्ने विश्वको प्रयास। ब्राजिलको बेलेममा राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 30मा नेपालको एजेन्डाबारे चासो।
जेनजी आन्दोलनपछिको आर्थिक अवस्था ट्र्याकमा ल्याउने चुनौतीका बीच कर दिवस मनाइयो। सरकार र निजी क्षेत्रबीच चुनौती र आर्थिक अवस्था उकास्ने सम्बन्धमा मन्थन।
दलित सम्बन्धी विधेयक जारी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दलित प्राधिकरण समेत बनाउन विकास, आर्थिक मामिला तथा सुशासन समितिको निर्देशन।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सरकारको आम्दानी र खर्चको बीच 1 खर्ब 35 अर्बको खाडल, 4 खर्ब 68 अर्ब 88 करोड खर्च हुँदा आम्दानी 3 खर्ब 33 अर्ब मात्रै।
प्रतिनिधि सभा निर्वाचनबारे प्रधानमन्त्री सुशीला कार्कीबाट नागरिक समाजका अगुवाहरूसँग छलफल। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र निष्पक्ष चुनाव गर्न सुझाव।
बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई सुनायो मृत्युदण्डको फैसला। मानवता विरुद्धको अपराधमा दोषी ठहरे।
र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण सुरु। 27 दिन लामो फ्रेन्चाइज प्रतिस्पर्धा नेपाली क्रिकेट इतिहासकै सबैभन्दा भव्य र रोमाञ्चक हुने अपेक्षा।
अब समाचार विस्तारमा। कोप सम्मेलन दोस्रो सातामा प्रवेश गरेको छ। सोमबारदेखि सुरु भएको कार्यक्रमलाई ट्रान्जिसन अवधिको रूपमा हेरिएको छ। कोप अब प्राविधिक सत्रबाट अब राजनैतिक तह एवं मन्त्री स्तरीय कार्यक्रमका रूपमा नटुङ्गेका विषय मुद्दाहरू टुङ्ग्याउन अगाडि बढेको छ। एक रिपोर्ट।
ब्राजिलको बेलेम सहरमा जारी राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 30 अब महत्त्वपूर्ण चरणमा प्रवेश गरेको छ। पेरिस सम्झौता भएको 10औं वार्षिकोत्सव मनाइरहेको अवसरलाई लिएर पनि कोप 30 अब महत्त्वपूर्ण चरणमा पुगेको विश्लेषण गरिएको छ। सन् 1992मा United Nations Framework Convention on Climate Change UNFCC पछि ब्राजिलमा फेरि वातावरण र जलवायुको विषयमा छलफल भइरहेको हो। यो सम्मेलन बहुपक्षीयता, धेरै देशहरू मिलेर गर्ने, वैश्विक तापमान वृद्धिलाई सीमित गर्ने, अति कम विकसित, जलवायुको जोखिममा रहेका एवं कमजोर र संवेदनशील राष्ट्रहरूलाई सहयोगको मुद्दामा ठोस निर्णय आउनुपर्छ भन्नेमा केन्द्रित छ। ब्राजिलले राष्ट्रसङ्घीय जलवायु प्रक्रियामा विश्वास पुनर्स्थापित गर्ने गरी कोपलाई दिशा निर्देश गर्ने विश्वास छ। नेपालका लागि तीनवटा विषय एकदमै महत्त्वपूर्ण छ। विश्वव्यापी तापक्रम वृद्धिलाई सीमित गर्नु नेपालको पहिलो प्राथमिकता हो। हिमालयदेखि तटीय मैदानहरूसम्म तापक्रम वृद्धिको प्रभाव गम्भीर रूपमा देखा पर्दै आएको छ। तापक्रम बढ्दै गएर कृषि, मत्स्य पालन, ऊर्जा उत्पादन र समग्र जीविकोपार्जनमा बाधा पुर्याउने खालका अझ बढी चरम घटना विरुद्धको समूहमा नेपाल उभिएको छ। यस्तै गरी जलवायु वित्त दोस्रो प्राथमिकताको मुद्दा हो। विशेष गरी अनुकूलनको लागि जोखिममा रहेको समुदाय क्षेत्रलाई कसरी सम्बोधन गर्ने भन्नेमा प्राविधिक रूपमा केही प्रगति भए पनि पर्याप्त छैन। अझै पनि सामूहिक प्रगतिको मूल्याङ्कन कसरी गर्ने भन्नेमा सहमति हुन सकेको छैन। अनुकूलनको लागि आवश्यक हुने वित्त 2025 को तुलनामा 3 गुणाले बढाइनुपर्छ भन्ने र अनुदानमा सहज पहुँच नेपाल लगायत मुलुकहरूको एजेन्डा हो। तेस्रो नेपालका लागि पर्वतका मुद्दाहरू छन्। पहिलेदेखि नै हिमालयदेखि तटीय क्षेत्रसम्म तापक्रम वृद्धिको प्रभाव गम्भीर रूपमा पर्दै आएको छ। तराईमा लामो सुक्खा खडेरी, बेमौसमी वर्षाले पहाडमा पहिरो, हिमताल विस्फोट एवं ग्लेसियर पग्लिने घटनाहरू भइरहेका छन्। कार्बन उत्सर्जन घटाउनु पर्ने र पृथ्वीको तापमान बढ्न रोकेर सन्तुलनमा ल्याउनु पर्ने विकसित राष्ट्रहरूको प्राथमिकता हो। यसमा धनी राष्ट्रहरू त्यति गम्भीर छैनन्। कार्बन उत्सर्जन बढी गरिरहेका द्रुत गतिमा विकास भएका विकासोन्मुख राष्ट्रहरूलाई सहमतिमा ल्याउनु पर्नेछ। जलवायु वित्तमा विकसित राष्ट्रहरूले अझ सहयोग बढाउनु पर्ने लबी गरिरहेका समूहमा नेपाल पनि छ।
जलवायु वित्तमा सबैको सरल पहुँचमा सबै सकारात्मक छन्, तर सहयोगको रकमबारे थप सहमति हुन बाँकी छ। यो रकम पनि जोखिम भोगिरहेका र संवेदनशील अनि कमजोर देशहरूका वास्तविक आवश्यकता भन्दा धेरै कम छ। विकासशील देशहरूलाई प्रति वर्ष 300 अर्ब अमेरिकी डलर भन्दा बढी आवश्यक पर्छ। धनी देशहरू यो मुद्दा सम्बोधनमा आनाकानी गरिरहेका छन्। अहिले कमजोर समुदायहरूका लागि आधारभूत आवश्यकता बनेको तापक्रम वृद्धि लक्ष्यभित्र सीमित राख्ने, जलवायु वित्तको द्रुत परिचालन र धनी देशहरूले जलवायु न्यूनीकरण, अनुकूलन, हानि नोक्सानीको मुद्दालाई समर्थन गर्नै पर्छ भनेर कोप 30बाट स्पष्ट हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सधैँजसो यसपटक पनि कर दिवस मनाइयो। जेनजी आन्दोलनपछि मुलुकको विकराल आर्थिक अवस्थालाई ट्र्याकमा ल्याउने चुनौतीबीच कर दिवस मनाइएको हो। कर दिवसका अवसरमा सरकारले गरेको कार्यक्रममा सरकार र निजी क्षेत्रले चुनौतीका सम्बन्धमा मन्थन गरेका छन्।
करदाता र सरकारबीचको सम्बन्ध सुमधुर बनाउँदै लगानीको वातावरण सृजना गर्नुपर्ने अहिलेको माग हो। यस्तो सङ्कटको अवस्थामा पनि निजी क्षेत्र हतोत्साहित नभई अघि बढ्ने प्रयास गरिरहेको छ। सरकार पनि निजी क्षेत्रको प्रयासमा हातेमालो गरिरहेको देखिन्छ। सरकारले कर प्रणालीमा पारदर्शिता र व्यवसायको लागत कम गर्न विभिन्न सुधारका कार्यक्रमहरू अघि बढाएको छ। समाजमा कसैले आफू पाखा गरिएको छु भन्ने महसुस हुन नदिएर अब कुनै पनि आन्दोलन नहुने वातावरण राज्यले बनाउनु पर्छ।
समाजमा कसैले पनि म पाखा पारिएको छु, सरकारले मलाई हेरेको छ, सामाजिक सुरक्षाको माध्यमबाट हेरेको छ, विकासमा पहुँच दिएर हेरेको छ, आर्थिक अवसर सिर्जना गरेर हेरेको छ भन्ने धारणा निर्माण भयो भने नागरिक सरकारप्रति वा व्यवसायीप्रति विद्रोही भएर आउँदैनन्। जेनजी आन्दोलनले पनि हामीलाई त्यो कुराको पुष्टि गरेको छ। विभिन्न प्रकारका असन्तुष्टि, राजनीतिक वृत्तमा प्राप्त नगरेको अवसर प्राप्त नगरेको कारण, समाजमा अवसर प्राप्त नगरेको कारण, मुलुकभित्र आर्थिक गतिविधि गर्ने अवसर प्राप्त नगरेको कारण मानिसहरू पलायन हुनु परेको पीडा व्यक्त गर्ने क्रममा विद्रोही हुन पुगे, जसको कारणले हामीले क्षति बेहोर्नु पर्यो।
निजी क्षेत्र पनि आन्दोलनबाट आजित भइसकेको छ। जेनजी विद्रोहले थला बसेका उद्योग व्यवसाय फेरि उठ्ने प्रयासमा छन्। उसका लागि उनीहरूले राज्यसँग पनि विभिन्न अपेक्षा गरेका देखिन्छन्।
यस्तो पवित्र उद्देश्यबाट चाहिँ भएको जुन यो आन्दोलनबाट जुन हिसाबको यो गलत घुसपेटको कारणबाट जुन चोरी, आगजनी, लुटपाट जति पनि भन्नाले चाहिँ यो तोडफोडहरू चाहिँ भयो, वास्तवमा यसको यो गलत तत्त्वहरूको जुन घुसपेट चाहिँ भएको छ, वास्तवमा त्यो गलत घुसपेट गर्नेहरूलाई वास्तवमा कारवाहीको दायरामा चाहिँ लिनुपर्छ। तब मात्र एउटा चाहिँ आम पब्लिकको, आम निजी क्षेत्रको वास्तवमा मनोबल चाहिँ उच्च हुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
आदरणीय अर्थमन्त्रीज्यूको पहलमा सरकारले भन्सार मूल्याङ्कनको जुन आधार कारोबार मूल्य हुनुपर्ने र सन्दर्भ पुस्तिका हटाइनुपर्ने कुरालाई अविलम्ब संशोधन गरिएको र अनलाइन भ्यालुएसन सिस्टमको सुरुवातको लागि नेपाल चेम्बर अफ कमर्सले लामो समयदेखि उठाइरहेको माग सम्बोधन गरिएकोमा वर्तमान सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उक्त अनलाइन सिस्टम हाल विराटनगर तथा वीरगञ्ज भन्सार कार्यालयमा लागू भएकाले सबै भन्सार कार्यालयहरूमा अविलम्ब कार्यान्वयनमा ल्याउन अनुरोध गर्दछौँ।
हामी अलि विपन्न भएको कारणले नै हाम्रो यो सबै विभिन्न टाइममा आन्दोलन भइरहेको र यो आन्दोलन हुन पछाडिको कारण चाहिँ हामी जिम्मेवारी नभएर पनि हो। त्यसमा मैले पनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न सकेन होला। र म यहाँ सबै उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, हामी जिम्मेवारी भएर मलाई चाहिँ के भनेदेखि देश विकासमा लाग्नु पर्यो र जिम्मेवारी निर्वाह गर्नै पर्यो। होइन भने यदि हामीले आफ्नो जिम्मेवारी बोध भएन भने न हामी रहन्छौँ न यो देश रहन्छ।
मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषय निजी क्षेत्रले समेत उठाउँदै आएको हो। यी विषयहरूलाई लिएर जेनजी पुस्ताले समेत गरेको आन्दोलन र त्यसपछिको अवस्थासँगै मुलुक नयाँ चरणमा नयाँ चुनावका लागि अग्रसर भएको छ। मुलुक छिट्टै नयाँ चरणमा प्रवेश गर्ने र त्यस नयाँ चरण सुशासन, लगानी एवं व्यक्तिगत सुरक्षासँगै लगानीको वातावरणमा व्यापक सुधार हुने अपेक्षा निजी क्षेत्रले लिएको छ।
निजी क्षेत्रले लगानीकर्ताको लगानीको आधार समेत कर सम्बन्धी नीति हुन्छन् भन्ने वास्तविकतामा सरकार प्रष्ट हुनुपर्ने भन्दै नीतिगत सुधार गर्न सरकारलाई घचघच्याएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
यसैबीच सरकारले राष्ट्रिय कर दिवसको अवसरमा बढी कर तिर्ने विभिन्न 16 कम्पनी तथा व्यक्तिलाई सम्मान गरेको छ। कर दिवसको अवसरमा काठमाडौँमा भएको विशेष समारोहमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्मानित व्यक्ति तथा कम्पनीका प्रतिनिधिलाई सम्मान गर्नुभएको हो। वस्तु व्यापारतर्फ लगातार 4 वर्षदेखि बढी कर तिर्नेको सूचीमा भाटभटेनी परेको छ। भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङलाई अर्थमन्त्री खनालले प्रमाणपत्र दोसल्लासहित सम्मान गर्नुभएको हो। व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिरेका राजबहादुर शाहलाई पनि सम्मान गरिएको छ। सबैभन्दा बढी आयकर दाखिला गर्नेमा सरकारी स्वामित्वको दूरसञ्चार प्राधिकरण रहेको छ। एकलौटी फर्महरूमध्ये थर्ड I international, वस्तु निर्माणको कारोबारमा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्रालीलाई पनि सम्मान गरिएको छ। सूचना प्रविधिमा बढी सेवा निर्यातको कारोबार गर्नेमा ओरिक्स नेपाल प्राली रहेको छ भने कृषि एवं पशुपक्षी जन्य उद्योगमध्ये पोषक ब्रेडर फार्म प्राली रहेको छ। बैंकतर्फ नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र स्वास्थ्य तथा शैक्षिक संस्थाहरूमध्येमा नोबेल मेडिकल कलेज टिचिङ अस्पताल परेको छ। पर्यटन व्यवसायमा सोल्टी होटल रहेको छ। विशेष समारोहमा वार्षिक कारोबार 50 करोड रुपियाँभन्दा बढी र 100 करोडसम्म कारोबार गर्ने करदाताहरूमध्ये सिरियस एन्ड क्लियरिङ हाउसलाई तथा रेमिट्यान्स र मनी ट्रान्सफरको कारोबार गर्नेमा आइएमई समूह रहेका छन्। विशेष उद्योगहरूमध्ये सबैभन्दा बढी आयकर दाखिला गर्नेमा युनिलेभर नेपाल लिमिटेड रहेको छ।
दलित सम्बन्धी विधेयक जारी गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। नेपालको संविधान धारा 40 बमोजिम दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा व्यवस्था गर्ने विधेयक तर्जुमा बारेमा सोमबार राष्ट्रिय सभामा भएको छलफलपछि संवैधानिक प्रावधानहरूलाई कार्यान्वयन गर्नका लागि विधेयक जारी गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति कमलादेवी पन्तले दलित समुदायको हक अधिकारको कार्यान्वयन एवं दलित विकासका लागि संविधानको धारा 40 अन्तर्गतको प्रावधानलाई कार्यान्वयनमा ल्याउन आवश्यक कानुनी व्यवस्थाका लागि सोमबार सम्बन्धित विधेयक तर्जुमा गरी संघीय संसदमा पेश गर्न नेपाल सरकारलाई निर्देशन दिनुभयो। उहाँले दलित प्राधिकरण बनाउन समेत सरकारलाई निर्देशन दिनुभएको छ।
दलित समुदायको हक अधिकारको कार्यान्वयन एवं दलित विकासका लागि संविधानको धारा 40 अन्तर्गतका प्रावधानलाई कार्यान्वयनमा ल्याउन आवश्यक कानुनी व्यवस्थाका लागि विधेयक तर्जुमा गरी सङ्घीय संसदमा पेश गर्न नेपाल सरकारलाई निर्देशन दिने। 2 नम्बरमा दलित विकासका लागि चालु आर्थिक वर्ष 82-83 का कार्यक्रम तथा बजेट पुनरावलोकन गरी कार्यान्वयनमा ल्याउन दलित विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्न नेपाल सरकारलाई निर्देशन दिने।
सुशासन समिति प्राधिकरणको व्यवस्थालाई अहिले नै कार्यान्वयनमा ल्याएर संवैधानिक व्यवस्था कार्यान्वयनमा सहज हुने सभापति पन्तको भनाइ छ। दलित सम्बन्धी कानुन राष्ट्रिय सभामा पेश गरेर कानुन निर्माणले गति लिने उहाँले विश्वास गर्नुभएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सरकारको खर्च 4 खर्ब 68 अर्ब 88 करोड 94 लाख र आम्दानी 3 खर्ब 33 अर्ब मात्र भएको छ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब 11 करोडको बजेट कार्यान्वयन गर्ने लक्ष्यमा पहिलो 4 महिनामा राजस्व सङ्कलन लक्ष्यको 77.49% मात्र पूरा भएकोले खर्च र आम्दानी बीच 1 खर्ब 35 अर्ब रुपियाँको खाडल देखिएको हो। महालेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षमा कार्तिक मसान्तसम्म सरकारको खर्च 4 खर्ब 68 अर्ब 88 करोड 94 लाख रुपियाँ बराबर भएको छ। यो बेसमा आम्दानी भने 3 खर्ब 33 अर्ब रुपियाँ मात्र भएको छ। कार्तिकसम्म भएको बजेट खर्च लक्ष्यको 22.87% हो। पहिलो चौमासिक अवधिमा सरकारले 3 खर्ब 20 अर्ब 79 करोड चालु खर्च गरेको छ। यो न लक्ष्यको 27.18% हो। पुँजीगत खर्च भने 4 महिनामा 25 अर्ब 61 करोड अर्थात् 6.21% भएको छ। यस वर्ष सरकारले 4 खर्ब 7 अर्ब रुपियाँ बराबर पुँजीगत खर्चको लक्ष्य राखेको छ। वित्तीय व्यवस्थामा भने पहिलो चौमासिकमै 1 खर्ब 22 अर्ब रुपियाँ खर्च भइसकेको छ, जुन लक्ष्यको 32.67% हो। यो वर्ष वित्तीय व्यवस्थामा 3 खर्ब 75 अर्ब रुपियाँ बराबर खर्च गर्ने लक्ष्य रहेको छ। खर्च र आम्दानीका बीचमा खाडल हुँदा सरकार सार्वजनिक ऋणको भर पर्नु परेको छ। कार्तिक महिनामा सङ्कलन भने 78 अर्ब 33 करोड रुपियाँ मात्र छ, जुन 75.49% हो। 23 कार्तिकका दिन मात्र 3 अर्ब 68 करोड रुपियाँ राजस्व उठेको अर्थ मन्त्रालयको तथ्याङ्क छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनबारे प्रधानमन्त्री सुशीला कार्कीले नागरिक समाजका अगुवाहरूसँग छलफल गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र निष्पक्ष भयरहित तथा स्वच्छ वातावरण निर्वाचन सम्पन्न गर्ने विषयमा प्रधानमन्त्री कार्कीले नागरिक अगुवाहरूसँग छलफल गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। नागरिक अगुवाहरूले घोषित मितिमा निर्वाचन गर्नुका साथै मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने गम्भीर भएर लाग्न सुझाव दिनुभएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्य गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन लागि सहयोग गर्न नागरिक समाजले प्रतिबद्धता जनाएको प्रवक्ता खरेलले बताउनुभयो। प्रधानमन्त्री कार्कीले राजनीतिक जोखिम व्यवस्थापनसँगै प्रशासनिक तयारीका लागि समेत सरकार दृढ रहेको जानकारी गराउनुभयो।
नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी यी कुराहरू चाहिँ यसरी प्राथमिकतामा राखेर सरकार अगाडि बढोस् है भन्ने कुराहरू आएको छ। उहाँहरूको खास गरेर नागरिक समाजको तर्फबाट if but केही नभनिकन चुनाव चाहिँ जुन तोकिएको मितिमै हुनुपर्यो, चुनावलाई एकदमै प्राथमिकतामा सरकारले राख्नु पर्यो भन्ने उहाँहरूको रहेको छ भने अर्कोतर्फ सँगसँगै सुशासनलाई पनि प्राथमिकतामा दिएर सरकार अगाडि बढ्नुपर्छ र यो सबै कुराहरूमा नागरिक समाजको साथ छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर चुनाव केन्द्रित हुनुहोस्, सुशासन केन्द्रित हुनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा केन्द्रित हुनुहोस् भन्ने कुराहरू उहाँहरूको आएको छ।
नागरिक समाजका प्रतिनिधि खगेन्द्र सङ्ग्रौलाले घोषित मितिमा निर्वाचन गर्नको लागि उचित वातावरण बनाउन सुझावलाई प्रधानमन्त्री कार्कीले सकारात्मक रूपमा लिएको बताउनुभयो।
प्रधानमन्त्रीले खास गरिकन राजनीतिक दलहरूसँग निरन्तर सघन संवाद गर्ने विषयमा, केही असमझदारी भएमा असमझदारी हटाउने विषयमा, केही तितोपना भएदेखि त्यसलाई सफा गर्ने विषयमा धेरै प्रयत्न गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई उहाँले स्वीकार गर्नुभयो जस्तो लागेको छ। होइन, उहाँ त ढुक्क हुनुहुन्छ। उहाँले के भन्नुभयो भने केही समय जतासुकै अनिश्चय छ, भय छ, असुरक्षा छ, त्यो सुनिरहँदाखेरि कतै चुनाव हुँदैन कि भन्ने मलाई दुविधा थियो। तर बिचको हाम्रो तयारी र निर्वाचन आयोगको तयारी समेतलाई दृष्टिगत गर्दा चुनाव हुन्छ भन्ने कुरामा म ढुक्क छु। प्रधानमन्त्रीको भनाइ यही।
छलफलमा नागरिक समाजका अगुवा प्रतिनिधिहरू इन्द्र अधिकारी, सुबोधराज प्याकुरेल, जेबी विश्वकर्मा, स्टेला तामाङ, विजयकान्त कर्ण, गीता शर्मा, दोभान राई लगायत हुनुहुन्थ्यो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सरकार आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी बोधका साथ अघि बढेको बताउनु भएको छ। मुलुकमा तोकेको मितिमा नै निर्वाचन हुँदैन कि भन्ने आशंका भइरहेका बेला उहाँले निर्वाचन सम्पन्न गराउने मुख्य ध्येयका साथ सरकार अघि बढिरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले जेनजी आन्दोलनपछि संविधानलाई सही बाटोमा अघि बढाउनको लागि निर्वाचन गराउने उद्देश्यले वर्तमान सरकार बनेको स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नरहेको पनि दोहोर्याउनु भएको छ।
जेनजीको जुन अहिले एउटा घटनाक्रम आयो, त्यो परिस्थितिले गर्दाखेरि ट्र्याकबाट अलिकति संवैधानिक प्रक्रियाहरू डाइभर्ट भएको अवस्थामा त्यसलाई कसरी यो संवैधानिक प्रक्रियामा नै लिएर आउने भन्ने जिम्मेवारी बोकेर हामी आएका छौँ। हामीले अहिलेसम्म देखेको भनेर भनेको चुनाव नै देखेका छौँ। चुनावको माध्यमबाट पुनः यसलाई ट्र्याकमा पठाएर हामीहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। त्यो काम हुँदाहुँदैको अवस्थामा यहाँ पहिलेदेखि चलिआएका कतिपय कुरा विषयहरू छन् जसलाई गति लिन नसकेको भन्ने अवस्थाहरू यहाँनिर देखिएका छन्।
मन्त्री सिन्हाले मुलुकलाई शान्ति र विकासको बाटोमा अघि बढाउन ढिलाइ नगर्न पनि तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले दलित सम्बन्धी कानून निर्माणमा पनि आफूले उचित ध्यान दिने आश्वासन दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। सोमबार निर्वाचनमा आयोगमा पुगेर लिमा अधिकारी सहितका नेताहरूले दल दर्ताका लागि आयोगमा निवेदन पेश गर्नुभएको हो। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन परियोजनाका लागि दल दर्ताका लागि आयोगमा निवेदन दिएको नेत्री अधिकारीले जानकारी दिनुभयो। उहाँले विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई ट्र्याकमा ल्याउन पनि निर्वाचनमा केन्द्रित हुने निष्कर्ष पार्टी पुगेको समेत बताउनुभयो।
निर्वाचन केन्द्रित भएका छौँ र हाम्रा सम्पूर्ण गतिविधिहरू अहिले चाहिँ निर्वाचन फोकसै हामी लागिरहेको छौँ र एउटा राजनीतिक दल, त्यसमा पनि वैकल्पिक शक्तिको पनि अहिले त वैकल्पिक शक्ति भन्दा नि एउटा निर्णायक शक्तिको रूपमा वैकल्पिक शक्तिहरूको पनि नेतृत्वदायी भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा जिम्मेवार बोध गरेको छ। किनभने हामीले चाहिँ विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि फागुन 21 को चाहिँ निर्वाचनमा चाहिँ हामी सबै होमिनुपर्छ र त्यो माहौल सिर्जना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नुपर्छ।
त्यस अवसरमा नेत्री अधिकारीले जेनजी आन्दोलनपछि सबैभन्दा पहिला मुलुकलाई निर्वाचनमा लैजानुपर्छ भनेर माग गर्ने पार्टी नै रासोपा रहेको दावी गर्नुभयो। सोमबार नेपाल मजदुर किसान पार्टीले पनि दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर पार्टीका प्रेम सुवाल लगायतका नेताहरूले दल दर्ताका लागि निवेदन पेश गर्नुभएको हो। नेता सुवालले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि निवेदन दिएको बताउनुभयो। उहाँले तत्कालका लागि मुलुकलाई निकास दिन निर्वाचनमा जानुको विकल्प नभएको उल्लेख गर्नुभयो। तत्काललाई निर्वाचन मार्फत नै मुलुकलाई निकास दिन उपयुक्त हुने नेता सुवालको निष्कर्ष छ।
सोही अनुसार हामी दल दर्तामा आएको हो। यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको लागि आह्वान गरिएकोले दुवैको लागि हामी दल दर्तामा आएका हौँ। अब अहिले तत्काललाई निर्वाचनबाटै निकास आउँछ, जनताको अभिमत लिएर जानु नै उपयुक्त हुन्छ, अरू उपाय छैन तत्काललाई।
नेता सुवालले वर्तमान सरकार निर्वाचन गराउनका लागि बनेको पनि बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको वातावरण बनाउन सबै राजनैतिक दलहरूबीचमा सहमति आवश्यक रहेको बताउनु भएको छ। संयोजक प्रचण्डले निर्वाचनको वातावरण बनाउन सबै राजनैतिक दलहरूबीचमा सहमति आवश्यक रहेको बताउनु भएको हो। राजनैतिक दलहरूको सहमति भए निर्वाचनको वातावरण बन्ने दावी गर्दै उहाँले सबै एकजुट भएर जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा भाग लिनुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले घोषणा गरेको फागुन 21 गते नै निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो।
अब जिम्मेवारी बाँडफाँट र एकताको सन्देश प्यारेलल्ली लाने भन्ने समझदारी भएको छ। धेरै राम्रा सुझावहरू आएछन्, हामी भोलि टुङ्ग्याउँछौँ। सबै सहमत भएर सबैले जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा लाग्नुपर्छ। घोषित निर्वाचन समयमै होस् भन्नको निम्ति वातावरण बनाउन सबैको बिचमा सहमति चाहिन्छ।
उहाँले पार्टीको जिम्मेवारी बाँडफाँड मंगलबारको बैठकमा टुङ्ग्याउने जानकारी दिनुभएको छ। जिम्मेवारी बाँडफाँड र एकताको सन्देश समानान्तर रूपमा लाने भन्ने समझदारी भएको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
ब्रेकपछि स्वागत छ बाँकी समाचार। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले पदमुक्त गरेका 5 प्रदेश सभा सदस्यहरूको पक्षमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले पदमुक्त गरेका 5 प्रदेश सभा सदस्यहरूको पक्षमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। नागरिक उन्मुक्ति पार्टीकी उर्मिला देवी सिंह तथा जसपाका मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदाशंकर प्रसाद कलवार जसपाले सभामुख मण्डलको निर्णय विरुद्ध खारेजी गरेको दायर रिटमा अल्पकालीन अन्तरिम आदेशसँगै कारण देखाउ आदेश र अन्तरिम आदेशको छलफलमा बोलाइएको छ। गत बिहिबार सभामुख मण्डलमाथि पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता भएपछि बदलामा सभामुख मण्डलले 5 सांसदलाई पदमुक्त गर्नुभएको हो। प्रदेश सभामा प्रतिनिधित्व गर्ने एमाले बाहेकका दलहरूले सभामुखबाट मण्डललाई हटाउने प्रस्ताव राखेका हुन्। विधानको धारा 180 ख बमोजिम प्रदेश सभामा लगातार 10वटा बैठकमा अनुपस्थित भएको भन्दै सभामुखले 5 जनालाई प्रदेश सभा सदस्यबाट पदमुक्त गर्नुभएको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी युवाहरूलाई गाउँ फर्किन आग्रह गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा जेनजी 2.0ले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री पुनले उहाँले गाउँ फर्किन आग्रह गर्नुभएको हो। उहाँले कतिपय मागहरू पूरा गर्न नसक्ने किसिमका रहेको स्पष्ट पार्नुभयो। अब आगामी निर्वाचनबाट युवा जिताएर ल्याउन र आफ्नै सरकारबाट सबै मागहरू पूरा गर्न उहाँले जेनजी युवालाई आग्रह गर्नुभयो। केही मागहरू पनि विचार गर्न सकिने मन्त्री पुनको भनाइरहेको छ।
त्यही मेरो पनि त माग पुरा गर्नुपर्छ, तिमीहरूले तिमीहरूको माग मात्र पुरा गर्ने होइन। कुरा बुझेको बुझेन? मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी टूलाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूले ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमका मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन।
जेनजी 2.0ले 16 वर्षको उमेरमा एसईई पास गरे सिटिभेटीमा पढेर देश विदेशमा काम गरी जीविका चलाउन तथा देश विकासमा योगदान गर्न चाहने विद्यार्थी र देशको भविष्यसँग जोडिएको प्राविधिक शिक्षाका निम्न समस्याहरूको समाधान एक हप्ताभित्र गर्न अल्टिमेटम दिएको छ। विद्यार्थीका मागहरू समस्या पूरा नगरे त्यसपछिको अवस्थाको जिम्मेवारी सिटिभेटीको हुने बताइएको छ। यसै वर्ष सिटिभेटीको छनौट प्रक्रिया पूरा गरे स्टाफ नर्स पढ्न चाहेका 10,000 विद्यार्थीलाई स्टाफ नर्स पढ्ने व्यवस्था गर्न पनि माग गरेको छ।
जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सर्वोच्च अदालतमा भएको आगजनी तथा तोडफोडपछि अवरुद्ध बनेका सबै सेवा सुरु भएका छन्। कार्तिक 20 गते बसेको सर्वोच्चको अदालतको फुल कोर्टले मङ्सिर 1 गतेदेखि सबै सेवा सुरु गर्ने निर्णय अनुसार सोमबारदेखि सेवा सञ्चालनमा आएको हो। सेवा सञ्चालनको लागि सर्वोच्चमा जलेका मुद्दाका कागजात सेवाग्राहीले बुझाउने प्रक्रिया सुरु गरिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार सेवाग्राही आउने बित्तिकै उहाँहरूको मुद्दा जलेको छ कि छैन भन्ने जानकारी सोधपुछ कक्षमै उपलब्ध गराइनेछ। जलेको भएमा सेवाग्राहीसँग भएका आवश्यक कागजात लिने उहाँले जानकारी दिनुभयो। जलेको फाइल पहिचान गरेर सम्बन्धित शाखामा कागजात बुझाउनको लागि सर्वोच्च अदालतमा पालेको टेन्ट राखेर व्यवस्था मिलाइएको छ। मुद्दाका आवश्यक कागजात बुझाउन अदालतले एक महिनाको समय दिएको पाण्डेले जानकारी दिनुभयो। सेवाग्राहीसँग भएका प्रमाण कागजात सङ्कलन गरी मुद्दा पुनर्स्थापनाको प्रक्रिया सहज बनाउने उहाँको भनाइ छ। उहाँले मुद्दाका आवश्यक कागजात बुझाउने सेवाग्राहीलाई धन्यवाद स्वरूप प्रमाणपत्र उपलब्ध गराउने गरिएको पनि जानकारी दिनुभयो।
यो आगजनी तोडफोड भए पछाडि यो भदौ 24 गतेदेखि हाम्रो सबै यो सेवाहरू चाहिँ बन्द रहेको अवस्था थियो। अत्यावश्यक सेवाहरू हामीले पछि सुरु पनि गरेका थियो। अघि यो कार्तिक 20 गते बसेको हाम्रो यहाँ सर्वोच्च अदालतको फुल कोर्टले आज मङ्सिर 1 गतेबाट सबै सेवाहरू सुचारू गर्ने, मुद्दा दर्ता गर्ने भनेको अवस्था थियो र त्यसैको तयारी स्वरूप हामीले हिजो अस्ति सबै साथीहरूसित कर्मचारीसित मिलेर यसलाई चाहिँ आजबाट व्यवस्थापन गर्न सुरु गरेका छौँ। हामीले सर्वप्रथम चाहिँ आज जुन सेवाग्राही आउनुहुन्छ हामीले त्यो सोधपुछमा त्यो मुद्दा जलेको छ वा छैन भन्ने उसले थाहा पाउनुहुन्छ। त्यहाँनिर हामीले त्यो कर्मचारीहरू खटाएका छौँ, उहाँले हेरिदिनुहुन्छ।
सेवाग्राहीको सहजीकरणको लागि अदालतमा रहेको 4वटा ट्रेड युनियनले छुट्टा छुट्टै आफ्नो सङ्गठनबाट 4-5 जना स्वयंसेवकहरू समेत खटाइदिएको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले सेवाग्राहीसँग भएका मुद्दाका फाइलहरू उपलब्ध गराउन आग्रह समेत गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माले वीर अस्पतालको सेवा कुनै पनि निजी अस्पतालको भन्दा कम नभएको दावी गर्नुभएको छ। सोमबार अनुगमनमा पुग्नुभएकी मन्त्री शर्माले वीर अस्पतालको सेवा कुनै पनि अस्पतालको भन्दा कम नभएको दावी गर्दै निर्धक्क भएर सेवा लिन पनि सबैलाई आह्वान गर्नुभयो। आफ्नो लामो समयको चिकित्सकीय ज्ञानको आधारमा पनि वीर अस्पतालको सेवा अन्य अस्पतालको भन्दा कम नभएको मन्त्री शर्माको दावी छ। उहाँले लामो समय सेवा दिएर वीर अस्पतालमा थकित वृद्ध रोगी जस्तो भएको अवस्थाबाट जेनजी पुस्ता जसरी जुर्मुराएर उठेर राम्रो सेवा दिएको उल्लेख गर्नुभयो। उहाँले वीर अस्पतालको लागि आवश्यक नर्सहरूको व्यवस्थापन गर्न लागि पर्ने आश्वासन समेत दिनुभएको छ।
मैले यत्रा वर्षको आफ्नो मेडिकल ज्ञानको आधारमा म भन्न चाहन्छु र एकदम ठोकुवा गरेर भन्न चाहन्छु कि बाहिरको कुनै पनि निजीको सेवाभन्दा यहाँको सेवा कम छैन। त्यसकारण निर्धक्क भएर यहाँको हाम्रो देशको निम्न वर्ग र निम्न मध्यम वर्गले चाहिँ यो सेवा लिनुभयो भने यहाँहरूको जीवन धेरै नै सहज हुनेछ। यी सबै मैले देखेको आधारमा, मैले बुझेको आधारमा मैले के भन्दैछु भने पुरानो वीर अस्पताल जुन यत्रो वर्ष सेवा दिएर आफै पनि थकित, अलि भनौँ न वृद्ध र रोगी जस्तो भएको थियो, त्यो फेरि नयाँ जेन्जी जसरी आफै पनि अलिकति जुरमुराएर उठेर राम्रोसँग सेवा दिएरहेछ।
मन्त्री शर्माले वीर अस्पतालको सेवालाई विस्तार गर्न भक्तपुरको दुवाकोट स्थित जग्गामा भवन बनाउने सोच बनाएको बताउनु भएको छ। उहाँले प्रादेशिक अस्पतालहरूको क्षमता विस्तारमा पनि लाग्नुपर्ने आवश्यकता पनि औलाउनुभयो।
नेपालमा कफी उत्पादन 28% बढेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सोमबार 21औं राष्ट्रिय कफी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा कफी उत्पादन वृद्धि भएको जानकारी गराएको हो। बोर्डका कृषि विकास अधिकृत गौरव लुइटेलले आर्थिक वर्ष 2081-82 नेपालले 641.9 metric ton green bean coffee उत्पादन भएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। आर्थिक वर्ष 2080-81 501.3 मेट्रिक टन कफी उत्पादन भएको थियो, तर पनि नेपालको माग अनुसार भने उत्पादन हुन नसकेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 2081-82 नेपालले 14 करोड 41 लाख रुपियाँ बराबरको 230 मेट्रिक टन कफी आयात र त्यही अवधिमा 11 करोड 43 लाख बराबरको 64 मेट्रिक टन कफी निर्यात भएको छ।
पछिल्लो आवामा हाम्रो कफीको उत्पादन करिब करिब 28% बढेको देखाउँछ। गएको आर्थिक वर्ष हामीले 501.3 मेट्रिक टन कफी उत्पादन गरेका थियौँ भने बोर्ड, PMMP लगायत विभिन्न सङ्घ संस्थाहरूको प्रयासले गर्दा नेपालमा कफीको रोपण क्षेत्र पनि विस्तार भइरहँदा उत्पादन पनि यसरी बढेको छ। र पछिल्लो तथ्याङ्कबाट चाहिँ गएको आवामा चाहिँ 641.9 मेट्रिक टन कफी चाहिँ नेपालमा उत्पादन भएको छ। हाम्रो टोटल हामीले निर्यात चाहिँ करिब करिब 67 मेट्रिक टन भन्नाले 63,998 मेट्रिक केजी कफी चाहिँ हामीले निर्यात गऱ्यौँ, जसको मूल्य चाहिँ करिब करिब 11 करोड 43 लाख रहेको छ। भने हामीले कफी इम्पोर्ट पनि गरिरहेका छौँ। इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले 14 करोड रुपियाँ बराबरको कफी चाहिँ हामीले गत आर्थिक वर्ष चाहिँ निर्यात इम्पोर्ट गऱ्यौँ।
बोर्डले सोमबारदेखि लागू हुने गरी कच्चा कफीको न्यूनतम मूल्य पनि तोकेको छ। मूल्य गत वर्षकै दर कायम गरिएको हो। बोर्डका अनुसार फ्रेस चेरी कफी ग्रेड ए को मूल्य प्रति केजी 105 रुपियाँ र ग्रेड बी को 95 तोकेको छ। पर्चमेन्ट कफीको भने ग्रेड ए को प्रति केजी 535 र ग्रेड बी को प्रति केजी 482 रुपियाँ तोकिएको छ। ड्राई चेरी कफीको ग्रेड ए को प्रति केजी 280 र ग्रेड बी को प्रति केजी 247 तोकिएको छ। बोर्डले कफी खेती गरौँ स्वरोजगार बनाउँ नारासहित 21औं राष्ट्रिय कफी दिवस मनाएको हो।
केन्द्रीय सुरक्षा समितिको बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना 2082 स्वीकृत गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा सिंहदरबारमा बसेको समितिको बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना 2082 स्वीकृत गरेको हो। बैठकले निर्वाचनको लागि नेपाली सेना परिचालन गर्न रक्षा मन्त्रालयलाई पत्र लेख्ने निर्णय पनि गरेको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार केन्द्रीय सुरक्षा समितिको गत असोज 9 मा बसेको बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना तर्जुमा गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरेको थियो।
एकीकृत सुरक्षा योजनामा सुरक्षा निकायहरू कसरी परिचालन हुने, त्यसपछि हाम्रो यो सुरक्षा संवेदनशीलताका हिसाबले जुन जिल्लाहरूबाट वर्गीकरण भएर आएका छन् हाम्रो मतदान केन्द्रहरू, त्यो मतदान केन्द्रमा सुरक्षाकर्मीहरूको परिचालनको विषय, त्यसपछि निर्वाचन यो सुरक्षा योजनामा निर्वाचनको सुरक्षा तयारीको सन्दर्भमा सुरक्षाका प्लानहरूलाई चाहिँ 3 तहमा विभाजन गरिएको छ। विशेष गरिकन निर्वाचन पूर्वको अवस्थामा को कोले कुन कुन निकायले के के काम गर्ने र निर्वाचनको अवधिमा के गर्ने र निर्वाचन पश्चातका कामहरू के के गर्ने भन्ने विषयहरू पनि छन् भने सँगसँगै पोलिटिकल क्याम्पेनहरू, सीमा क्षेत्रमा हुने घुसपैठका विषयहरू, महत्त्वपूर्ण प्रतिष्ठान, त्यसपछि निर्वाचन उम्मेदवारहरू, पर्यवेक्षक लगायत सबैको सुरक्षाको व्यवस्थाहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा पनि त्यो प्लानमा समेटिएको छ।
बैठकमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्के, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्के तथा नेपाली सेनाका रथी सहभागी हुनुहुन्थ्यो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से करिब 10 अङ्कले बढेको छ। सोमबार नेप्से 9.78 अङ्कले बढेर परिसूचक नेप्से 2550.36 बिन्दुमा पुगेको छ। नेप्से बढ्दा 3 अर्ब 94 करोड 40 लाख 74 हजार रुपियाँ बराबरको 88,93,788 कित्ता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 167वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 76वटा कम्पनीको सेयर मूल्य घटेको छ। 13वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 335वटा कम्पनी कारोबारमा आउँदा 61,635 पटक सेयर किनबेच भएको छ। 13 समूहमध्ये निर्जीवन बिमा र अन्य समूह बाहेक सबै समूहको बढेको छ। विकास बैंक समूहमा लगानीकर्ताको बढी आकर्षण देखिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्ड सुनाएको छ। गत वर्ष जुलाई अगस्तमा भएको विद्रोहका क्रममा अमानवीय अपराध गरेको आरोपमा भएको सुनवाईपछि सोमबार बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको हो। न्यायाधीश मोहम्मद गुलाम मुर्तोजा मजुमदारले 453 पृष्ठको फैसला 6 भागमा सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा निर्वासनमा बसेकी हसिनाको अनुपस्थितिमै मुद्दा चलाएर फैसला पनि सुनाइएको हो। बंगलादेश टेलिभिजनले फैसलाको घोषणा प्रत्यक्ष प्रसारण गरेको थियो। न्यायाधिकरण अदालतले मानवता विरुद्धको अपराधको मुद्दामा प्रस्तुत सबै प्रमाण वास्तविक देखिने भनेको छ। अदालतले प्रमाणका रूपमा प्रस्तुत भिडियो, तस्बिर र अडियोहरू परिवर्तन नगरिएको र एआईले नबनाएको पनि स्पष्ट पारेको छ। 78 वर्षीय हसिना अरू दुई अधिकारीसँगै सरकारी जागिरमा विवादास्पद आरक्षण प्रणालीका कारण उत्पन्न जनप्रदर्शनको दमनका निम्ति मास्टर माइन्ड र प्रमुख हर्ताकर्ताको मानिएको थियो। आन्दोलनमा करिब 1400 जनाको ज्यान गएपछि हसिनामाथि 5 आरोप लगाइएको छ। प्रदर्शनकारीको सामूहिक हत्या गराएको, भेडमाथि गोली चलाउन हेलिकप्टर र ड्रोनको प्रयोग गर्न आदेश दिएको, एक विद्यार्थी कार्यकर्ताको हत्या, प्रमाण नष्ट गर्ने उद्देश्यले शवहरू जलाएको वा नष्ट गरेको जस्ता मानवता विरुद्धको अपराधको आरोप गराइएको थियो। फैसलाअघि मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले बढ्दो तनावलाई ध्यानमा राख्दै ढाका र छिमेकी क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको थियो।
भारतको सबैभन्दा गरिब राज्य बिहार हो, तर यसपटक बिहार विधानसभा चुनावमा 90% विधायक करोडपति छन्। आधाभन्दा बढी विधायकहरूमाथि आपराधिक आरोपहरू दर्ता भएका छन्। 84 जना विधायकहरू कक्षा 5 देखि 12 सम्म पढेका छन्।
दक्षिण एसियाली राजनीति पावर, मसल्स र पैसाको बुतामा चलिरहेको फेरि एकपटक पुष्टि भएको छ। भर्खरै भएको भारतको बिहार विधानसभा चुनावले राजनैतिक पावर, मसल्स र पैसाकै चलखेल भएको पुष्टि गरेको हो। भारतको सबैभन्दा गरिब राज्य बिहारमा निर्वाचित 90% विधायक करोडपति छन्। आधाभन्दा बढी विधायकहरूमाथि आपराधिक केसहरू दर्ता रहेको पाइएको भारतको गैर सरकारी संस्था एसोसिएसन फर डेमोक्रेटिक रिफर्म्स एडीआरको प्रतिवेदनमा उल्लेख छ। चुनावी पारदर्शिताको क्षेत्रमा काम गर्ने संस्था एडीआरले प्रकाशित गरेको उक्त प्रतिवेदनले 130 जना नयाँ विधायकहरूमाथि आपराधिक केसहरू दर्ता गरेको देखाएको छ। यो संख्या गत विधानसभा चुनावको तुलनामा भने केही कम हो। सन् 2020 को चुनावमा 68% विधायकहरूमाथि यस्ता आपराधिक केसहरू थिए। यसपटक यो संख्या घटेर 53% आसपास पुगेको छ। बिहारको विधानसभा चुनाव 2025मा विजयी भएका उम्मेद्वारहरूको पृष्ठभूमि र वर्तमान अवस्थाको विश्लेषण एडीआरले विस्तृत प्रतिवेदन प्रकाशित गरेको छ। प्रतिवेदनमा सबै 243 जना विधायकहरूको आपराधिक रेकर्ड, शैक्षिक योग्यता, सम्पत्ति आदिको अध्ययन गरिएको छ। यीमध्ये धेरै विजयी उम्मेद्वारहरूमाथि गम्भीर आपराधिक केसहरू दर्ता छन्। एडीआरको तथ्याङ्क अनुसार 243 जना मध्ये 102 जना उम्मेद्वारमाथि गैर जमानती अपराध, हत्या, अपहरण, महिला हिंसा, बलात्कार, भ्रष्टाचार, सरकारी खजनामा क्षति र चुनावसँग सम्बन्धित आपराधिक केस जस्ता अपराध रहेको अध्ययनमा पाइएको छ। विजयी उम्मेद्वारहरूमध्ये 19 जनामाथि हत्या प्रयासको केस छ।
6 जनामाथि हत्याको र 9 जना विजयी उम्मेद्वारहरूमाथि महिला विरुद्ध हिंसाको मुद्दाका आरोपी छन्। 55 जना विधायकहरूको सम्पत्ति 10 करोड रुपैयाँ भन्दा बढी छ। 44 जना विधायकहरूको 5 देखि 10 करोड रुपैयाँको सम्पत्ति छ। करिब 119 जना विधायकहरूको 1 देखि 5 करोड रुपैयाँको सम्पत्ति रहेको पाइएको छ। सबै विजयी उम्मेद्वारहरूको कुल सम्पत्ति करिब 2192.93 करोड रुपैयाँ पाइएको छ। यी विधायकहरूको औसत सम्पत्ति 9 करोड जति छ। राज्यको सत्तारूढ जेडीयूका 85 मध्ये 78, केन्द्रको सत्तारूढ भाजपाका 89 मध्ये 77, विपक्षी आरजेडीका 24 मध्ये 24, एलजेपी रामविलासका 19 मध्ये 16, काङ्ग्रेसका सबै 6 जना र एआइएमआइएमका सबै 5 जना विधायक करोडपति छन्। यो पटक निर्वाचित 84 जना विधायकहरू कक्षा 5 देखि 12 सम्म पढेका छन्। 147 जना विधायकहरूसँग स्नातक वा त्यसभन्दा बढी माथिको डिग्री छ। 7 जना विधायक साक्षर मात्रै छन्। 5 जना विजयी उम्मेद्वारहरूसँग डिप्लोमा छ। विधायकहरूको उमेरमा 26% 61 देखि 80 वर्षको उमेर समूहका छन्। 59% 41 देखि 60 वर्षको उमेर समूहका छन्। युवा विधायकहरूको संख्या 16% छ। प्रतिवेदन अनुसार 38 जना विधायकहरूको उमेर 25 देखि 40 वर्षको बीचमा छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग दोस्रो संस्करणको शुभारम्भ सोमबारदेखि सुरु भएको छ। पहिलो संस्करण भव्यको साथ सम्पन्न भएको एनपीएल दोस्रो संस्करण पनि भव्यताको साथ सम्पन्न गर्ने क्यानको दावी छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली छन्। सबै टोलीले विश्वका चर्चित खेलाडीहरू टोलीमा ल्याएका छन्। दोस्रो सिजनमा सबैभन्दा मजबुत र सन्तुलन मिलेको टोली विराटनगर किङ्सको चर्चा हुन थालेको छ। एक रिपोर्ट।
पछिल्लो समय विश्वका ठूला देशहरूका लागि पनि नेपाली क्रिकेट आकर्षणको विषय बन्दै गएको छ। खासगरी युवा खेलाडीहरूको आकर्षक पारी र क्रिकेट प्रेमीहरूले मैदानमा देखाउने सक्रियता र उत्साहले नेपाली क्रिकेटको बारेमा विश्वभर नै चर्चा परिचर्चा हुने गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सञ्चालन गरेको नेपाल प्रिमियर लिग एनपिएलबाट नेपाल क्रिकेटको चर्चा र क्रेज झन बढेको हो। एनपिएलको पहिलो संस्करणमा क्यानले कमाएको चर्चाले झनै नेपाली क्रिकेटले विश्वभरि चर्चा कमाएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिगको दोस्रो संस्करण खेल्नका लागि विश्वका चर्चित खेलाडीहरू नेपाल आइपुगेका छन्। त्यसैले पनि नेपाली क्रिकेटले थप अन्तर्राष्ट्रिय चर्चा ल्याएको छ। किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा सोमबारबाट एनपिएलको दोस्रो संस्करण भव्य रूपमा सुरु भएको छ। एनपिएलमा 8वटा टोलीहरू सहभागी छन्। हरेक फ्रेन्चाइजमा विदेशी खेलाडीहरू रहेका छन्। 27 दिन लामो यो फ्रेन्चाइज प्रतियोगिता नेपाली क्रिकेट इतिहासकै सबैभन्दा भव्य र रोमाञ्चक संस्करण हुने अपेक्षा गरिएको छ। एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avenger, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स रहेका छन्। जसमा मार्की खेलाडी सन्दीप लामिछाने, आसिफ शेख, कुशल मल्ल, करण केसी, कुशल भुर्तेल, रोहित कुमार पौडेल, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरी कप्तान रहेका छन्। यी टोलीहरू दोस्रो संस्करणको एनपिएलको उपाधि हात पार्न प्रतिस्पर्धा गर्नेछन्। सबै टोलीहरू त्यही अनुसार प्रशिक्षण र तयारी गरिरहेका छन्। पहिलो उपाधि जनकपुर बोल्ट्सले उचालेको थियो भने सुदूरपश्चिम रोयल्स दोस्रो भएको थियो। दोस्रो संस्करणमा भने सबैभन्दा मजबुत टोली विराटनगर किङ्स रहेको विश्लेषण हुन थालेको छ। खेल लेखक तथा विश्लेषक नवीन अर्यालले टी20 लिगमा खेलाडीभन्दा पनि प्रशिक्षकका आधारमा टोलीको मूल्याङ्कन हुने बताउँछन्। पहिलो संस्करणको विजेता टोली जनकपुर बोल्ट्सका प्रशिक्षक अहिले विराटनगरमा आएका र खेलाडीहरू पनि राम्रो भएकाले मजबुत भएको उनको भनाइ छ।
विराटनगर चाहिँ अलिकति अप्परमा माथि देख्छु। कोचहरूको चाहिँ ट्याक्टिक्सहरू, कोचहरूको उयोहरू चाहिँ त्यसमा चाहिँ एकदम बढी त्यसले चाहिँ एकदम धेरै ठुलो चाहिँ महत्त्व राख्ने गर्छ। मेन कुरा भनेको मैले देखेको चाहिँ यहाँ अहिले चाहिँ टप फोरमा जाने टिमहरूमा चाहिँ मैले अहिले के देखिरहेको चाहिँ मेरो ऊ चाहिँ के छ भने चाहिँ एउटा चाहिँ विराटनगर योपालि चाहिँ एकदम टिम राम्रो बनाएका छन् उनीहरूले।
घरेलु मैदान भएकाले नेपाली खेलाडीको प्रदर्शन पनि राम्रो हुने उनको बुझाइ छ। तर टेस्ट राष्ट्रका खेलाडीहरू पनि एनपिएल खेल्ने भएकाले एसोसिएट राष्ट्रका खेलाडीभन्दा टेस्ट राष्ट्रका खेलाडीको प्रदर्शन राम्रो हुन सक्ने उनको अनुमान छ। नेपाली खेलाडीको डे नाइटमा खेल्ने त्यति राम्रो अनुभव नभएका कारण एनपिएलमा राति खेल्दा नेपाली खेलाडीलाई असर पर्ने उनी बताउँछन्।
त्यो त अभियसली पर्छ। त्यो कस्तो हुन्छ भने तपाईँलाई चाहिँ लाइटको त्यो ऊ नमिल्दा फेरि चाहिँ फेरि अब हिजो भर्खर उद्घाटन गरेको छ होइन, गेमभन्दा अब 2 दिन अगाडि नै उद्घाटन गरेको, तपाईँलाई चाहिँ लाइटको त्यो उसले चाहिँ धेरै ठुलो असर पार्छ होइन। त्यसमा चाहिँ मलाई लाग्छ अभ्यस्त छैनन् हाम्रो नेपालीहरू। त्यो डे नाइट म्याचहरूमा चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
पहिलो सिजनमा त्यति राम्रो प्रदर्शन नदेखाएको किङ्सले यसपटक खेलाडी र नयाँ प्रशिक्षकका कारण राम्रो टोली देखिन्छ। साबित विजेता टोली जनकपुर बोल्ट्सका एकजना विदेशी प्रशिक्षक र खेलाडी बाहिरिएका छन्। सुदूरपश्चिमको टोली साबित उपविजेता टोली हो। पहिलो सिजन उत्कृष्ट प्रदर्शन गरे पनि उपाधि जित्नबाट चुकेको थियो। यसपटक सबै टोलीले विश्वका चर्चित खेलाडी ल्याएका छन्। आफ्नो टोलीलाई अब्बल साबित गर्न सबै टोली र प्रशिक्षकहरू प्रतिबद्ध भएर लाग्नेछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। तापमान वृद्धि, जलवायु वित्त र पर्वतका मुद्दा सम्बोधन गर्ने विश्वको प्रयास। ब्राजिलको बेलेममा राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 30मा नेपालको एजेन्डाबारे चासो।
जेनजी आन्दोलनपछिको आर्थिक अवस्था ट्र्याकमा ल्याउने चुनौतीका बीच कर दिवस मनाइयो। सरकार र निजी क्षेत्रबीच चुनौती र आर्थिक अवस्था उकास्ने सम्बन्धमा मन्थन।
दलित सम्बन्धी विधेयक जारी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दलित प्राधिकरण समेत बनाउन विकास, आर्थिक मामिला तथा सुशासन समितिको निर्देशन।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सरकारको आम्दानी र खर्चको बीच 1 खर्ब 35 अर्बको खाडल, 4 खर्ब 68 अर्ब 88 करोड खर्च हुँदा आम्दानी 3 खर्ब 33 अर्ब मात्रै।
प्रतिनिधि सभा निर्वाचनबारे प्रधानमन्त्री सुशीला कार्कीबाट नागरिक समाजका अगुवाहरूसँग छलफल। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र निष्पक्ष चुनाव गर्न सुझाव।
बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई सुनायो मृत्युदण्डको फैसला। मानवता विरुद्धको अपराधमा दोषी ठहरे।
र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण सुरु। 27 दिन लामो फ्रेन्चाइज प्रतिस्पर्धा नेपाली क्रिकेट इतिहासकै सबैभन्दा भव्य र रोमाञ्चक हुने अपेक्षा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।